अब तपाईँ नेकपा एमालेको उपमहासचिव, अब एमाले यतिखेर प्रतिपक्षमा पनि कमजोर अवस्थामा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकार छ, बालेन नेतृत्वको सरकार त एक्सनमा उत्रियो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, कस्तो लागिरहेछ? बिचौलियाहरूको पक्राउदेखि लिएर सुकुम्बासीको व्यवस्थापनमा समेत बालेन सरकार जुट्यो, किनकि 30औं वर्षदेखि यो सुकुम्बासी समस्या सरकारले हल गर्न सकेको थिएन, बालेन सरकारले सुरु गर्यो। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यसलाई हामीले कसरी बुझौँ भने अब जनताले कहीँ न कहीँ हाम्रा कमी कमजोरी रहे, हाम्रा उपलब्धिहरूलाई जनताका बिचमा हामीले स्थापित गर्न सकेनौँ, लैजान सकेनौँ र जनतामा जुन खालको निराशा, एक खालको आक्रोश पैदा भयो, त्यसले अहिलेको दुई तिहाई आयो र यसले दुई कोणबाट समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। त हाम्रा आन्तरिक समस्या के के हुन् र बाह्य समस्या के हो, ती समस्याहरूको समीक्षक बनेर पार्टीले अघि बढ्नुपर्ने हुन्छ। त थोरै भए पनि तपाईँले भने जस्तो प्रतिपक्षमा अब एमाले 25 जना छन्। त जोसँग सही विचार हुन्छ, सही नेतृत्व हुन्छ, सही नीति र योजना हुन्छ, कहिलेकाहीँ त्यो पछि पर्न सक्छ, तर अन्तमा त्यो विचार नै हाबी हुन्छ, त्यसले जित्छ। त त्यो 25 जना नै सदनमा के छन् भने पर्याप्त छन् भन्ने कुरो हो अहिलेको सन्दर्भमा मलाई। र जहाँसम्म सुकुम्बासीका कुराहरू छन्, यो त के हो भने चक्र प्रणालीमा भइरहने कुरा हुन्। जस्तो तपाईँले हेऱ्यो भने पहाडको बसाइसराई यति तीव्रतामा भयो कि अब हामीले विकास गर्दा बाटोघाटो लग्दा पनि मान्छेको फ्लो चाहिँ तल छ, त्यो सुविधा खोजिरहेछ। त त्यसले तल जस्तो मैले यसो हेर्दा तपाईँले त्यसलाई सुकुम्बासी भन्नुहुन्छ के भन्नुहुन्छ, जस्तो महाकालीको ददरा चाँदनी भित्र त कैयौँ हाम्रो ब्युरोक्रेटहरूले काठमाडौँमा बस्ने मान्छेहरूलाई त्यो महाकाली पारी दुईवटा त्यति बेला गाउँ पञ्चायत, पछि आएर गाविस भने।